लसुन अदुवा पिसेको। हाई एभ्रिवान, नमस्ते सबैजनालाई and welcome back to our channel. अनि हामी चाहिँ आज चाहिँ दाइ र मम्मी काठमाडौँबाट आइसक्नुभयो, आइपुग्नु भयो। अनि त्यसपछि सुँगुरको मासु डामेर खाने कोरियन स्टाइलमा भन्ने प्लान भएको भएर प्लस कलेजो चाहिँ फ्राई गरेर खाने भनेर तयारी हुँदैछ। म चाहिँ यहाँ मसला पिस्दैछु, हाम्रो भिडियो हेर्दै गर्नु होला। हेलो।
हेलो, हामी चाहिँ आज पोर्क सामग्यपसाल खाँदैछौँ।
नेपाली स्टाइलको
हामी अहिले कोही फुर्सद छैनौँ।
मासुै मासु छ यहाँ अगाडि।
मासु यहाँ फ्राई गर्ने पनि तयारी गरिँदैछ क्यारे हाम्रो उपलक्ष्यमा, होइन?
आज दादा र मम्मी चाहिँ काठमाडौँबाट आउनु भर्खरै। हामी चाहिँ खानेकुराको तयारी गर्दैछौँ।
के हो त्यो? सेकुवा कि के अरे त्यो?
सामग्यपसाल डामेर खाने,
सामग्यपसाल, तर हामीसँग साग चाहिँ छैन।
तपाईँलाई चाहिँ भुटेर खाने सागहरू हुनुहुन्छ।
अब हाम्रो सागहरू छ, भुटेर खाने चाहिँ चाहँदैछु।
साग हेर्नु गएकोमा दुई दुईवटा पात भर्खर टुस्सो हुँदै रहेछ।
मुसा काने भएछ। मसला चाहिँ
यो साग पनि फ्राई गरेर खाने हो, करेलाको साग इस्कुसको।
यो पनि पोल्दा हुने रहेछ तर
यहाँ भात पाक्दैछ, यहाँ पानी उम्लिँदैछ, यहाँ आगो बढेछ।
फ्राई गर्नु नि, फ्राई मिटिङ सकिसक्यो त होला?
सकिसक्यो, गइसक्यो।
मिटिङ के को वार्ता हो? ए, थाहा भएको यो कतिको काम दियो भन्ने कुरो त थाहा भयो नि।
काम दियो, काम दियो। अनि यो त तपाईँ भन्यो नि त, किन ल्याएको?
खासै सुँगुरको मासु रेडी भइसक्यो अब पकाउनुलाई। यो चाहिँ डाम्ने हो, यो चाहिँ फ्राई गर्ने हो, कलेजो र मासु छ। हाम्रो मम्मी भैँसीको जान आँट्नुभयो। अब मेरो मम्मी आइपुग्नुभयो।
जानु आँटेँ म, आइपुगेँ। म घरमा आइपुगेँ। मेरो छोरा बुहारी बुढा सबैलाई भेट्नलाई भेटिसकेँ, खुसी लाग्यो एकदम।
सबैजनाले मिस गर्नुभयो होला मम्मीलाई। धन्यवाद, thank you.
म डिउ खान लागेको यहाँ,
मम्मीले डिउ खानु लाग्नुभयो, मम्मीको फेभरेट डिउ।
मम्मीको फेभरेट डिउ।
कान्छीले चाहिँ आगो फुक्दैछ। यहाँ कराईमा चाहिँ हामीले मासु भुट्छौँ अनि खान्छौँ। तवा धेरै छ, आगोमा भुटेर खाँदैछौँ हामी।
यो हरियो बोतल पिउने कुरा चाहिँ कहिले राखेको तिमीहरूले?
त्यो सोझो खाँदा हुन्छ नि आज
सोझो भनेको ऊ जस्तो हो, ए रक्सी नै हो।
रक्सी।
मेथी गोल्दै पकाउनु हुँदैछ। रेसिपी भन न, रेसिपी।
यो चाहिँ गोलभेडा छ, कस्तो हाल्छ नि है।
करेलाको साग हो, हाम्रोतिर करेला भन्छ, नाम इस्कुस हो
इस्कुसको साग करेला भन्यो भने त फेरि अर्को करेला पो बुझ्छ मान्छेले त। इस्कुस हो इस्कुस।
भन्छ काठमाडौँतिर। हाम्रो गाउँमा चाहिँ करेला भन्छ, बच्चैदेखि करेला भनेको।
तिते करेला भन्छ है अर्को करेलालाई चाहिँ।
अँ, त्यसो भन्छ।
यस्तो तातो नि तातो
त्यो चाहिँ लोकल डल्ले खुर्सानी।
डल्ले पनि हामीले चाहिँ पड्काउन आँटेको अब
यस्तो पिरो छ है यो खुर्सानी, यस्तो टेस्टी छ क्या फेरि।
यस्तो मिठो टेस्ट।
चाहिँ अहिलेसम्म खाएकोमा त डल्ले खुर्सानी जस्तो मिठो पिरो त।
यहाँनिर अचारको लागि गोलभेडा पनि पाक्दैछ। यस्तो मिठो कलर आयो।
यो पहिला यो चाहिँ हड्डीवाला,
पोर्क
यो चाहिँ कलेजो।
लिभर
लवरहरूले त हल्कै पकाउनु पर्ने है।
दिनुपर्ने जस्तो भइरहेको
हाम्रो मम्मी र दादाले चाहिँ आँप पनि ल्याउनु भएछ काठमाडौँबाट।
खानपिन
पापाले काट्दै हुनुहुन्छ। आँप खानु पर्यो। अब म चाहिँ सृजुले खाँदैछु। कस्तो सृजु?
कागतीको काम गर्ने रहेछ भन्नु हो र।
हुँदैन त।
अमिलो अमिलो गुलियो गुलियो रहेछ। पुरै पाकिसकेको रहेछ।
यो चाहिँ तिमीलाई
बेकारै लागेको छैन।
लास्टमै बोलाउनु त
मसला पनि हालेको।
सधैँलाई मकै पाइँदैन, थाहा छ कि छैन?
मसला र
अलिकति टाइम लाग्छ पऱ्यो। मिस्टर राईले चाहिँ यहाँ सलाद काट्दै हुनुहुन्छ, गाजर।
स्यालेड काट्दैछु म चाहिँ क्यारेटको।
यो डल्ले खुर्सानी कस्तो मिठो छ भने।
टेस्टी छ।
मैले अचार बनाइसकेँ टमाटरको, काँक्रा, मासु पाक्दैछ।
रगती हालेको
रेडी भयो।
यहाँ नाकमा के निक्ल्यो बाजेको?
छकतीले चाहिँ मासु डाम्नु आँट्यो।
पापा अँ नाकमा यसो यसो गर्नु त,
अब यहाँ यो चाहिँ कोरियाबाट ल्याएको प्यान हो। यसमा आज हामी मासु डाम्दैछौँ।
यसरी गर्नु त हो त्यहाँ छैन।
अलिक बोजो कस्तो लाउनुपर्छ।
ए
साग बिनाको
तेलै राख्दा
ऊ थिएन होला के जति के भन्छ, ऊ विवेक थिएन होला क्या।
मम्मीहरू चाहिँ यहाँ बाजेसँग बोल्दै हुनुहुन्छ युकेमा।
हिजो त यता आउने भने कुद्दा कुद्दा
हामी त अनि बाजे चाहिँ पठाइदियो ल,
अनि त्यहाँ घरबेटीलाई
सेतो बोसो
बाजेको
भनेर
देखिरहेको छ
यहाँ पठाइदियो।
अनि एक फोटो खिचेर पठाइदिन्छ।
हाम्रो कुक।
होइन, पछि फेरि त्यो यता खोज्दो रहेछ नि त, यताबाट बोलाबोल गरेको के के गरेको सबैको त्यो चाहिन्छ अरे भन्दो रहेछ,
खाने मात्रै हो। मैले अघि नै पकाइसकेको छु कलेजो र उयो रगती हालेर।
त्यो पहिले पैसा पठाएको स्लिपहरू
भन्दो रहेछ कि।
यो टिका चाहिँ अहिले न मम्मी र दाइले पशुपतिबाट ल्याउनु भएको, पशुपति नाच्नु आँटेको थियो।
छ कि के छ त्यो?
अनि यो माला चढाउनु भएको छ अनि लगाएको।
अँ ए बाबा त्यहाँनिर
यो पनि
पापाकै दुईजनाकै मेसेन्जरमा पठाउँदा पनि त होइन, यता घरबेटीलाई पनि पठाउनु, बाजेलाई पनि पठाउनु।
सोजु कोरियन रक्सी, कोरियाको हो ब्रान्ड चाहिँ, तर नेपालमै उत्पादन गरेको छ यो चाहिँ नेपालकै मान्छेहरूले।
अँ हजुर घरबेटी।
मान्छे चाहिँ लसुन काट्दैछ।
अँ हो, त्यो एउटा गर्दाखेरि पनि भनेको है आफैले। अँ हो, त्यही त त्यस्तो हो।
अँ
त्यो भयो भने चाहिँ अलिकति राम्रो हुने रहेछ।
अँ
अँ अँ ए जुन 19 जुन जुन 19मा चाहिँ आउँदैछ अरे एउटा नियम चेन्ज के भएर नयाँ नियमहरू, त्यसमा अलिक सजिलो हुन्छ कि भन्ने कुराहरू छ।
अँ
हुन्छ ल बाबा, आराम गर्नुहोस् ल। सानो हो नि त।
तारिकै हो, तारिक। हजुर।
कति चलेको कोसी
ए अँ, लु ठिक छ, ठिक छ बा। अब ठाउँमा हो त्यो हुनाले।
कोहीहरूले त यतिकै खान्छ नि, मजाले ग्रिल गर्दैन।
भइला पनि त्यहाँ उ गर्ने मान्छे नभएर
हामी चाहिँ रातो हेरेर साह्रो
त्यहाँ चाहिन्छ अरे नि त।
ए हजुर हजुर हजुर। ए एकदम आफ्नो स्वास्थ्यलाई ज्याला ख्याल
삼겹살।
Wow, thumbnail पाकिसकेको चाहिँ
गर्नु होला बा। पहिले सिम्टम के थियो कि पहिले के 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 भइरहेको थियो है, कस्तो
रेडी भइसक्यो।
यो क्यामेरामा त्यो जुमको फोटो गर न, फोटो
यसो भइरहेको थियो अलिक बुझ्ने, अनि कति मजाले के के भन्यो भने त किन भाँडाकाँडा नाच्नु
मिठो पाकेको छ, साह्रै मिठो।
लगेको छ नि त त्यो कान्छीसँग पनि लगेको।
जति वर्ष पनि गएको छैन अरे क्या।
ल अब चाहिँ खानको लागि रेडी हुँदैछ हाम्रो।
जानु चाहिँ जान्छ अरे, जान्छ होला।
यहाँ पनि लाउनु अलिक।
म पनि खानु न यो
यो आयो।
यसो यसो भइरहेको।
लु
युजनले
होइन, युजनले फोन गरेको होला, फोन।
पाक्यो। अब चाहिँ हाम्रो त्यो खानेकुराहरू सब रेडी भयो।
राजेन्द्र, ए हाम्रो
अब चाहिँ खाने हो।
अनि के गर्ने?
लु उयो गर्ने क्या,
सरी,
यसमा
चियर्स गर्ने अरे।
चियर्स गर्ने पहिला।
पहिला चेस गर्ने अरे।
मेरो छोरीले पनि
त्यो चेस गर्ने।
ल है यहाँ
मेरो दुईवटा छ।
सोजु स्टिकरै उताको रहेछ मासु चाहिँ।
ल सोजु है, ल ल ल ल।
One shot.
No wonder यो मम्मीले मम्मीले हौ, मम्मी त
मम्मी
खाँदिनँ खाँदिनँ भन्दै थिएँ।
आज त मलाई गुलियो लाग्यो।
मलाई पनि
गुलियो हुन्छ नि यो,
गुलियै हुन्छ नि यो।
अस्ति त मिठो थिएन नि,
गुलियो हुन्छ नि मम्मी त।
यो धेरै समय राख्नुपर्ने कि
आज चाहिँ मिठो भयो।
फ्रिजमा राख्नु भनेर
हुन्छ,
यो त घाँटी पनि पोल्दैन नि यसले चाहिँ।
लु खानु खानु। ममलाई कस्तो लाग्यो भन्नु है।
यो दुइटा हो।
एकदम मिठो।
मिठो मिठो मिठो।
हिजो त हामीले त्यो स्टिकी राइस त खाइसकेनौँ नि त।
त्यो त धेरै खान सकिँदैन नि त, हेभी हुन्छ।
कतिवटा मगाएको?
मिठो?
मलाई एकदम मिठो लाग्यो यो
तिनवटा फ्रीमै आउने रहेछ अनि
कतिवटा खाएको सामग्यप्सल?
म खान्छु,
सोजु पनि मिठो,
삼겹살 दुईवटा,
म त हातले खान्छु हौ।
हाल्ने एउटा,
हाल्ने हुन्छ क्या, मिठो।
भुक्का पनि,
अनि अर्को यस्तो
भुक्का पनि।
मजाले गुलियो भएको है मासु।
यस्तो टेटेर
तिमीहरूको हामीले खाएको देखेर तिमीहरूलाई खानु मन लाग्यो होला जस्तै लाग्यो म त
साग चाहिँ भर्खर उम्रिँदैछ बारीमा।
सिर्जुलाई
हेरेँ।
उसले हो धेर सिर्जु पनि होइन, शक्ति नै हो।
सिर्जुलाई हौ।
कसलाई बढी लागेको त्यो त अघि नै थाहा भइहाल्यो। मलाई खानु मन चाहिँ लागेको थियो,
तर
त्यति साह्रो थिएन तर।
तर अरू कसैलाई खानु मन छ जस्तो लागेन। मैले नि हुन्छ छोडिदिउँ भनेको, फेरि सबैलाई
खाउँ पनि भन्दैन है।
आज मनपर्छ कि ल।
खै त मटन एउटा लु
केटाइ के चाहिँ देखाएर
त्योसँग खाने हो, त्योसँग हो।
भातसँग खाने, भातसँग पनि खाँदा हुन्छ। यो र भात राखेर खानु न, मिठो हुन्छ।
बेरेर
बेरेर।
बेर्नु सकेन भने
मम्मीले सिक्किम खाँदै हुनुहुन्छ यहाँ, पहिला मन पर्नुहुन्न थियो अरे।
माछा जस्तै हुन्छ मम्मी।
होइन, खाएको खानु चाहिँ मैले यसलाई अब
किन
रोल बेर्नु अनि खानु पक्क।
के अब
यत्तिकै ल मैले खाइदिएँ है।
खानु मिठो हुन्छ है।
मिठो, धेरै मिठो छ।
चाइनिजले जस्तो भएर त मम्मीले
पापा कहाँ जानुभएको? ए
यो मेरो
फोटो मात्रै खिच्ने हो कि खाने पनि हो?
खाँदैछु।
खाउँ
झोलाले क्या
प्रयास गर्दै नि त, प्रयास।
खानु। बोसो कस्तो
कस्तो राम्रो है, कति पातलो राम्रो कटाइएको छ, यस्तो चाहिँ मलाई मनपर्छ।
यता कता
शक्तिको
तर पछाडि बस्ने भयो त्यहाँ सबैभन्दा राम्रो छ हाम्रो सिर्जी बस्ने हो।
हो र? सहदेवले चाहिँ बिस्तारै चलाउनु।
काँक्रा
सधैँ चाहिँ ठिक्कले कुदाउँछ,
कुदाउनु
हजुर चिकन कुदाउँदा हुन्छ तर
शक्तिले त झन् उडाउँछ,
अस्ति थाहा 92मा पुऱ्याइराखेको थियो उसले।
भेट्छ।
उडाउँछ, उसले थाहै पाउँदैन।
92मा थियो क्या अस्ति मैले हेरेको।
बाइक अनि गइहाल्छ त नि।
यस्तो हो नि त, बाइक पावरफुल छ नि त नि, पावर अनि पावरफुल भएपछि त कुदिहाल्छ नि यस्तो आउँदैन नि त नि।
म त डर।
खोइ म भन्नु त।
जाम भेटेको आज घरमा, बाटोमा जाम भेटिएन आज।
यहाँ यस्तो खालको जाम।
जाम भेटिएको भनेको यहीँ मात्रै हो।
त्यो पनि मासिको।
किन भन्दा आज हामीले बिहान पनि खाजा सेट मात्र खायौँ नि त, भात खाएनौँ।
ए
त्यो ओसिएको मुराइ पनि चिउरा पनि दिएछ र त म त रिस उठेर त्यसको
छोटो
मासु खानु।
फुलको
मम्मीको चाहिँ पसलेहरूदेखि पनि रिस मात्र उठ्ने जतिखेर पनि, अस्ति जाँदाखेरि पनि होटलदेखि रिसाएर
कसरी रिसाएँ
रिसाएन नि त नि, पनि खै के के भन्दै थियो,
त्यसो त
के अरे चाउमिन खानु चाउमिन भनेर त्यस्तो भनेर
यो चाहिँ कत्रो ठुलो पिस भएछ हौ।
शक्तिले वाक्क भयो क्या त्यस्तो चाउ
खानु पनि त मम्मीलाई
मोमो खानु भनेको त
ममै त्यो एरियामै नपाइने रहेछ।
छैन र त।
उहाँ तल तल पेट्रोल नेपाल चोकमा क्या,
कुन एरियामा हौ?
नेपाल चोकमा
त्यो तल पेट्रोल पम्पमा चाहिँ छ रहेछ। मम्मीलाई जाउँ भनेको फेरि गर्मीले चल्नै मन
राम्रो, फेरि उता फर्केर जानुपर्ने, बल्ल बल्ल उता पुग्यो
फर्केर
सकिँदैन त।
खाने क्रम जारी छ हाम्रो।
तर लड्दैन नि त यसरी।
छ छ सिद्धिएको छ भनेको क्या मैले।
ठुलो भयो।
यस्तो चाहिँ सानै छ।
के भन्छ?
सिद्धिएको छ भनेको क्या।
सिद्धिरहेछ।
यो चाहिँ के अलि
मुनि मुनि के?
एक सर्ट चाहिँ पुरै।
यो चाहिँ वान सर्ट हान्नु ल।
भरिहाल्यो। सधैँको खै लानु।
यो यति हान्ने।
त्यति हान्ने हो।
हुँदैन, त्यसरी चिटिङ हुन्छ।
ए, छैन त
ए, छैन र। पुरै भरि छ अनि दाइकोमा।
पापाको।
ल।
खै शक्ति।
One shot, one shot.
One shot.
घ्याम्पे।
घ्याम्पे घ्याम्पे, म पनि घ्याम्पे।
मम्मी नखाने भन्नेले सबभन्दा बढी खायो।
मानेको
किन कर लाउनु पर्छ?
मिठो। हाम्रो दाइको गालामा पिम्पल आएको छ, कसले हेऱ्यो?
Comment down please.
कसैले पनि कमेन्ट गर्दैन, कसैले हेरेको छैन होला।
मैले
हेर्न इच्छुक हुनुहुन्छ भने सिट खाली छ अरे कि।
एकचोटि बसेपछि बस्नु जान्दैन रहेछ फेरि।
भात ल्याउनु अलिकति। पोलेको।
उ त्यो अचार पनि
ए।
यो बोसोवाला चाहिँ
पोले मासु।
सुकुटी राख्यो होइन, सुकुटी।
यो लामो।
ल।
सुकुटी राख्यो।
अँ, मैले
फ्रिजमा राख।
यो।
होइन, यो चाहिँ
प्लास्टिक।
यो त्यही हुन्छ।
मम्मी, प्लास्टिक खोलेको?
अँ, खोलेको छु।
प्लास्टिक खोल्नुपर्छ अनि।
आज चाहिँ त्यो सिकाउने चाहिँ रहेनछ नि।
बाहिरै होला हौ।
बाहिरै राख्दा पनि हुन्छ हो।
होइन, ढुसी आउँछ अरे।
होइन हौ, बाहिर राख्ने त के अरे, खोलेर बाहिरै राख्ने त होला खास चाहिँ।
फ्रिजमा राख्दा के हुन्छ र?
ट्राई गरौँ यो।
गर्नु न, माछा जस्तो हुन्छ है, माछा।
तपाईँले नि बेरेर खानु न।
सेम टु सेम माछा।
भात अनि मासु, यो लसुन पनि हाल्नु।
गाह्रो भयो।
ओके, सबै थोक म एक्सपेरिमेन्ट
अलि सानो पर्छ।
अचार पनि हाल्नु।
गर्छु।
म पनि ट्राई
पत्ता धेरै सानो है यो चाहिँ।
पत्ता चाहिँ
ठुलो पत्तावाला पाउनु।
यस्तो पाइन्छ काठमाडौँमा पनि।
काठमाडौँबाटै लिएको हो, भातभटेनीबाट।
टिका लगाइदियो है त।
सिर्जुले चाहिँ को मन परेको छ, को पऱ्यो?
त्यतिको त धेरै थिएन।
दुईवटा कि कसरी थियो नि?
दुईवटा मात्रै थियो, एउटा नले खायो, एउटा मैले खाएँ। मिठो भयो नि त।
मिठो भएको छ।
मम्मीलाई चाहिँ
मिठो छ।
भाउजूले अनि
खाइसकेँ मैले।
छ नि अर्को।
भयो, अँ। खाइसकेँ।
म अघि खाएँ।
यो हरियो सागपात भएको कम्ता मिठो होला।
अँ क्या, साग चाहिँ अलिक अब साग बढेपछि एकचोटि फेरि।
अब उम्रिँदैछ नि त। एकचोटि खानुपर्छ।
के साग अरे त्यसमा?
एकचोटि।
साङ्छु।
हँ?
साङ्छु।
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 पहिला त्यो साग मन नपरेर।
त्यो चाहिँ लेटस हो।
त्यो लेटस हो नि त।
ए, अर्कै हो यो।
त्यो
तर त्यो
देखाउँदै म त अनि फेरि धेरै टाइट होला जस्तो नि मेरो भुँडी त।
यो भात
यो प्याज पनि अलिकति लाउनुपर्छ त्यो माथि।
ओहो, किम पनि यो चाहिँ किम खाने भए।
त्यो प्याज पनि टक्क।
कान्छीले खाने हो।
अचार पनि टक्क।
नखाने। म खाइसकेँ।
अचारमा डङ्ग।
यहाँ हामीलाई दाइले फोर्क र नाइफ चलाउनु सिकाउँदै हुनुहुन्छ।
चपस्टिक चाहिँ छैन, होइन नि त पनि सिकाउँछ।
यो त चलायो नि त। ल।
खाइहाल्नु न सबै।
आ, चुइसक्यो।
चलाउँदै खायो नि त।
यहाँबाट पैसा चुहाउँदै
चुहाउँदै खानुको मजा नै बेग्लै हो नि।
मोमो चाहिँ के चुहाउँदै खानु कस्तो मिठो हुन्छ क्या।
नभए त फेरि दुब्लो खान्छन् भनिहाल्छ।
अनि
अस्ति हामीले पोर्क मोमो खाएको, साह्रै सुक्खा बफ खायो जस्तो लाग्यो।
सुक्खा त।
ल, हामी चाहिँ अहिले अब खानासाना खाएर आइसक्यौँ। अनि टिभी हेर्दै थियौँ भर्खर। टिभी हेरिसकेर मम्मीहरू जानुभयो, दाइहरू पनि जानुभयो नि। बोल न।
अब हामी चाहिँ सुत्नु लागेको, 11 बज्नु आँटिसक्यो रातिको। अनि आज चाहिँ त्यही हो, के भन्छ, मम्मी र दाइ काठमाडौँबाट आइपुग्नु भएको थियो, त्यही भएर त्यही मासु डामेर खाएको आज प्यानमा। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई
सब्सक्राइब गरिदिनु होला।
भन्दै अर्को भिडियोमा फेरि आउनेछौँ।
Good night.
आजलाई चाहिँ By.